नमस्कार, म दचोबाट किरण सिग्देल। यो नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा 77 सालको बडा दशैंको महान पर्वमा यो ठुलो चाड, हिन्दूहरूको एकमात्र ठुलो चाड बडा दशैं, यो कार्तिक 1 गतेदेखि सुरु भयो। त्यसमा हरेक हिन्दू मार्गीले आफ्नो दशैं घरमा दुर्गा सप्तशतीको पूजा गरेर नवरात्रभर बिहान र बेलुका, बिहान पूजा त्यसो बेलुका आरती गरेर यसको सम्मान व्यक्त गर्ने गरिन्छ। र यसको लागि दुर्गा सप्तशती पूजाका लागि यसको दुर्गा कवच, किलक, अर्गलास्तोत्रम पाठ गर्ने गरिन्छ। मैले पहिलो अध्यायमा संस्कृत श्लोकहरू मैले वर्णित गरिसकेको छु, पारायण गरिसकेको छु। मैले यहाँहरूलाई यो अघिल्लो अङ्कमा संस्कृत श्लोकहरूको भिडियो अभिलेखमा मैले भनेको छु। यसको नेपाली अनुवाद छिटै ल्याउनेछु भनेको थिएँ। त्यसै क्रममा मैले 2 गते आज यो सप्तशती दुर्गाको कवच, किलक, अर्गलास्तोत्रमको संस्कृत श्लोकको नेपाली अनुवाद लिएर यहाँ समक्ष उपस्थित भएको छु। यो संस्कृत श्लोकहरूले के भनेको छ म यहाँहरूलाई सुनाउन मात्रै चाहन्छु। यो विभिन्न विद्वानहरूले तयार पार्नुभएको नेपाली अनुवाद र मेरो पिताजी नारायण प्रसाद सिग्देलले तयार पार्नुभएको नेपाली अनुवादलाई मैले यहाँ समक्ष प्रस्तुत गर्दछु। म दहचोकबाट किरण सिग्देल यो तपाईँहरूको अगाडि उपस्थित भएको छु। मैले प्रारम्भ गर्दछु। अब अघिल्लो भिडियो रेकर्ड अनुसार दुर्गा कवच, अर्गलास्तोत्रम र किलक श्लोकहरूको मैले नेपाली अनुवाद गरेर सुनाउँछु। एकचित्त मनले सुनेर यहाँहरूले यसलाई मनन गर्नुहोला र मनलाई शान्त पार्नुहोला भन्ने आग्रहका साथ म प्रस्तुत गर्दछु। अब म प्रारम्भ गर्दछु। अब मैले दुर्गा कवचबाट सुरु गर्दछु। म पहिला दुई श्लोकलाई प्रारम्भ गर्छु, त्यसपछि कन्टिन्यू यहाँहरूले संस्कृत श्लोक सुन्न चाहनुभयो भने मेरो अघिल्लो भिडियो हेर्नुहोला। त्यसमा दुर्गा कवच, किलक र अर्गलास्तोत्रमको सम्पूर्ण संस्कृत श्लोकहरू छन्। र यो नेपाली अनुवाद गर्नुभन्दा अगाडि म केही श्लोकहरू लिन्छु र संस्कृत श्लोक लिन्छु र अनुवाद प्रारम्भ गर्छु र अनुमति चाहन्छु। अथ दुर्गा कवचम। ओम नमः चण्डिकाय मार्कण्डेयुवाच। ओम यद्गुह्यं परं लोके सर्वार्थक्षयकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। अस्ति गुह्यतं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं विष्णु मामुने। अब मैले संस्कृत श्लोकलाई नेपाली अनुवाद, यसमा 56 श्लोकबाट वर्णित छन्। अब म प्रारम्भ गर्दछु। कोही एक समयमा मार्कण्डेय ऋषि ब्रह्माजीसँग यो कुरा सोध्नुहुन्छ, हे ब्रह्मदेव, यस बखतमा मनुष्यहरूको रक्षा हुने उत्तम गोप्य केही उपाय भए आज्ञा गर्नुहोस् भन्दा सम्पूर्णका पितामह ब्रह्माजी आज्ञा गर्न लाग्नुभयो, हे मार्कण्डेयजी, सम्पूर्ण प्राणीको रक्षा उपकार हुने गोपनीय दुर्गाजीको कवच छ, सो म भन्दछु सुन। नवदुर्गाको नाम पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौँ स्कन्दमाता, छैटौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नवौँ सिद्धिदात्री। यिनै नौ नामले प्रसिद्ध भएका नौ दुर्गा देवीहरू छन् भनी महात्मा ब्रह्माले बताउँदा भए।
यो कवच स्मरण गर्नाले मात्र अग्निमा जल्न लागेका अथवा लडाईँमा शत्रुले दुःख दिएमा जान नसकिने ठाउँमा पुग्दा पनि भयले शरणागत भएका दुखीजनहरूको अवश्य रक्षा गर्नेछ। जसले यो दुर्गा कवच पाठ गर्ला तिनका घरमा सदा सर्वदा कल्याण होला। आपत्ति पनि कहिले परोइन, शोक दुःख भय पनि होइन, हुँदैन, लडाईँमा सङ्कट पनि पर्दैन। जसले अत्यन्त भक्तिपूर्वक सेवा गरेका छन् तिनले निश्चय सिद्धि पाउँछ। हे देवताकी पनि ईश भएकी भगवती, तपाईको जो स्मरण गर्दछ त्यसलाई तपाई रक्षा गर्नुहुन्छ, यसमा केही सन्देह छैन। प्रेतमा चढेकी चामुण्डा, भैँसीमा चढेकी बाराही, हात्तीमा चढेकी इन्द्राणी, गरुडमा चढेकी वैष्णवी, साँडेमा चढेकी माहेश्वरी, मयूरमा चढेकी कौमारी, कमलको फूल हातमा लिएकी, कमलमा बसेकी हरि जो विष्णु उनको भार्या लक्ष्मी छिन्, श्वेतवर्ण भएकी साँडे वाहन भएकी ईश्वरी, हंसमा चढेकी गहना लगाएकी ब्राह्मी देवी, यी नौ दुर्गा देवीहरू सम्पूर्ण योगले युक्त भएकी, नाना प्रकारका आभूषणले युक्त भएकी, अनेक प्रकारका रत्नले शोभायमान भएकी, रथमा चढेकी, शङ्खचक्र गदा शक्ति हलो मुसल आयुध आदि नाना हतियार हातमा लिएकी, अत्यन्त क्रोधले आकुल भएकी देखिन्छन्। खेटक भो, तमर भो, फर्सा भो, पास भो, कुन्त भो, उत्तम सारङ्ग धनु इत्यादि लिएका दैत्यको देह नाश गर्नका निमित्त, भक्तलाई अभय दिनका निमित्त, देवतालाई हित होस् भन्नका खातिर नाना प्रकारका हतियार बाहुमा धारण गरेकी, महाभयङ्कर रूप भएकी, अत्यन्त घोर पराक्रमले युक्त भएकी, आपत्तिको नाश गर्ने भएकी त्यस्ती तिमी देवीलाई बारम्बार नमस्कार छ, बारम्बार नमस्कार छ। हे दुष्प्रक्षे दुःखका दर्शन दिने भएकी, शत्रुलाई अति भय बढाउने भएकी यस्ती देवी जो छिन् सो मेरो रक्षा गरून्। पूर्व दिशातिर इन्द्राणीले, आग्नेय दिशातिर अग्नि देवताले रक्षा गरून्, दक्षिणतिर बाराहीले रक्षा गरून्, नैऋत्य दिशातिर वारुणी देवीले रक्षा गरून्, वायव्य दिशातिर मृगवाहिनी देवीले मलाई रक्षा गरून्, उत्तर दिशातिर कौमारी देवीले रक्षा गरून्, ईशानतिर शूलधारिणीले रक्षा गरून्, माथितिर ब्राह्मणी देवीले रक्षा गरून्, तलतिर वैष्णवी देवीले रक्षा गरून्। यस्ता प्रकारले मुर्दामाथि चढेकी चामुण्डा देवीले दशै दिशाको रक्षा गरून्। विजया देवीले मेरो पछाडितिर रक्षा गरून्। अजिता देवीले वाम पार्श्वतिर रक्षा गरून्। दाहिनेतिर अपराजिता नाउँ गरेकी देवीले मेरो रक्षा गरून्। शिखाको उद्योतिनी देवीले रक्षा गरून्। शिरको चराचरको व्यवस्था गर्ने भएकी उमा नाम गरेकी देवीले रक्षा गरून्। मालाधरी देवीले निधारको रक्षा गरून्। आँखी बाउको यशस्विनीले देवीले रक्षा गरून्। दुवै आँखी बाउको बिचमा त्रिनेत्राले रक्षा गरून्। नाकको यमघण्टा देवीले रक्षा गरून्। दुवै नेत्रका बिचमा शङ्खिनी नाउँ गरेकी देवीले रक्षा गरून्। दुई कानको द्वारवासिनी देवीले रक्षा गरून्। दुवै गण्डस्थलको कालिका देवीले रक्षा गरून्। कानका जराको शाङ्करी देवीले रक्षा गरून्। नासिकाको सुगन्धा देवीले रक्षा गरून्। माथिल्ला ओठको चर्चिका नाउँ गरेकी देवीले रक्षा गरून्। तल्ला ओठको अमृतकला देवीले रक्षा गरून्। जिब्रामा सरस्वती देवीले रक्षा गरून्। दाँतको कौमारी देवीले रक्षा गरून्। कण्ठदेशमा चण्डिका देवीले रक्षा गरून्। रुद्रकण्ठीको चित्रघण्टा देवीले रक्षा गरून्।
तालुको मायामायाले रक्षा गरून्। चिउडाको कामसी नाम गरेकी देवीले रक्षा गरून्। वचनको सर्वमङ्गला देवीले रक्षा गरून्। गिब्राको वज्रकालीले पीठतिर धनुर्धारिणी देवीले रक्षा गरून्। कण्ठका बाहिरी भागमा नीलग्रीवा देवीले रक्षा गरून्। सम्पूर्ण नसाहरूको नलकुवरी देवीले रक्षा गरून्। दुई काँधको खड्गिनी देवीले रक्षा गरून्। मेरा बाउको वज्रधारिणी देवीले रक्षा गरून्। हातको दण्डिनी देवीले रक्षा गरून्। औँलाहरूको अम्बिका देवीले रक्षा गरून्। नङहरूको सुलेश्वरी देवीले रक्षा गरून्। कोखामा नलेश्वरी देवीले रक्षा गरून्। दुई स्तनको महादेवीले रक्षा गरून्। मनको शोक विनाशिनी देवीले रक्षा गरून्। हृदयमा ललिता देवीले रक्षा गरून्। पेटमा शूलधारिणी देवीले रक्षा गरून्। नाभिको कामिनी देवीले रक्षा गरून्। गुह्यको गुह्येश्वरी देवीले रक्षा गरून्। नेत्रको पुतना र कामिका देवीले रक्षा गरून्। गुदद्वारमा महेशवाहिनी देवीले रक्षा गरून्। कटीमा भगवतीले रक्षा गरून्। घुँडामा विन्ध्यवासिनी देवीले रक्षा गरून्। तिघ्रामा महाबला नामकी सम्पूर्ण इच्छा दिने भएकी देवीले रक्षा गरून्। पाउका औँलामा लक्ष्मीले रक्षा गरून्। पैतालामा स्थलवासिनी देवीले रक्षा गरून्। गोलीगाँठामा नारसिंही देवता देवीले रक्षा गरून्। पाउका पीठको तेजस्वी देवीले रक्षा गरून्। नङहरूको दष्टा कराली देवीले रक्षा गरून्। केशको ऊर्ध्वकेशी देवीले रक्षा गरून्। रौँका कुपमा कोभिरी देवीले रक्षा गरून्। छालाको बाईश्वरी देवीले रक्षा गरून्। रगत मासी बोसो मासु हाड मेदायनको पार्वती देवीले रक्षा गरून्। आन्द्राको कालरात्रि देवीले रक्षा गरून्। पित्तको मुकुटेश्वरी देवीले रक्षा गरून्। हृदय कमलको पद्मावती देवीले रक्षा गरून्। कफमा चूडामणि देवीले रक्षा गरून्। नङका तेजको ज्वालामुखी देवीले रक्षा गरून्। सम्पूर्ण जोर्नीको अभेद्या नाम भएकी देवीले रक्षा गरून्। शुक्रको ब्राह्मणी देवीले रक्षा गरून्। छायाको सत्येश्वरी देवीले रक्षा गरून्। अहङ्कार, मन, बुद्धि यिनको धर्मधारिणी देवीले रक्षा गरून्। वज्रहस्ता देवीले मेरो प्राण, अपान, व्यान, समान, उदान यी पाँच वायुको सदा रक्षा गरून्। प्राणको कल्याण शोभना भगवतीले रक्षा गरून्। रस, रूप, गन्ध, शब्द, स्पर्श यिनको योगिनी नाम गरेकी देवीले रक्षा गरून्। सत्व, रज, तम यी तीन गुणको नारायणी देवीले रक्षा गरून्। आयुको बाराही देवीले रक्षा गरून्। धर्मको वैष्णवी देवीले रक्षा गरून्। यश र कीर्तिको लक्ष्मी देवीले रक्षा गरून्। मेरा गोत्रको इन्द्राणी नाम भएकी देवीले रक्षा गरून्। मेरा गाई, भैँसी, घोडा इत्यादि पशुको चण्डिका देवीले रक्षा गरून्। छोराहरूको महालक्ष्मी देवीले रक्षा गरून्। स्वास्नीको भैरवी देवीले रक्षा गरून्। बाटामा सुपटा देवीले रक्षा गरून्। हिँड्दा क्षेमकरी देवीले रक्षा गरून्। राजाका ढोकामा महालक्ष्मी देवीले रक्षा गरून्। सम्पूर्ण जग्गामा विजया देवीले रक्षा गरून्। कवच पाठले रहित भएको ठाउँमा अर्थात् रक्षाहीन जो अशुभ स्थान छ त्यो सम्पूर्ण पापनाश गर्ने भएकी जयन्ती देवीले रक्षा गरून्। आफ्नो कल्याण शुभ चाहने पुरुषले सदा सर्वदा यो कवचको पाठ गरेपछि जहाँ जहाँ हुन्छ तहाँ तहाँ जाओस्। कवच पाठ नगरिकन एक पाइला पनि नचलोस्। जो यस्तो गर्छ जहाँ जहाँ जान्छ तहाँ तहाँ धन लाभ हुन्छ, जय प्राप्ति हुन्छ, सम्पूर्ण काम पनि सहिलेसँग सफल हुन्छ। निश्चय जो जो चितायो सो सो पुग्दछ। अन्दाज गर्न नसकिने परम ऐश्वर्य पाउँछ। पृथ्वी तलमा निर्भयसँग रहन्छ। लडाइँमा जाँदा पनि त्यसलाई कसैले जित्न सक्दैन। कवच पाठ गर्ने पुरुष तिनै लोकमा पूजनीय हुन्छ। देवीको यो कवच देवताहरूका निम्ति पनि दुर्लभ छ। प्रातःकाल, मध्याह्नकाल, सन्ध्याकाल तिनै बखत श्रद्धासहित यत्नपूर्वक सधैँ यो पाठ गर्दछ भने त्यस पुरुषमा अवश्य पनि दैवी कला रहन्छ। तिनै लोकमा अजय प्राप्त हुन्छ। अपमृत्यु आदि सम्पूर्ण नाश भई 100 वर्षको आयुष्य हुन्छ। लुतो खटिरा आदि सम्पूर्ण रोगहरू पनि नाश हुन्छ। स्थावर भयो, जङ्गम भयो, जाली, जादु, टुना, विष आदि र संसारमा मारन, मोहन, उच्चाटन, वंशीकरण जति छन् ती सम्पूर्ण केही पनि लाग्दैन। पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने, जलमा उत्पन्न भएका, आफ्ना कुलमा उत्पन्न भएका, अर्काले हराएको मान्ने डाकिनी, बोक्सी, उपद्रव र आकाशगामी भयङ्कर बडा बल भएकी डाकिनी आदि ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड, भैरव आदि गरिएका मनुष्यहरूलाई दुःख दिने जो जो छन् ती सम्पूर्ण यो कवच पाठ गरी हृदयमा धारण गर्नेलाई देख्दैमा नाश हुन्छन्। यो पाठ गर्ने पुरुषको मान उन्नति पनि हुन्छ, राजाको तेज पनि बढ्छ, कीर्ति पनि सम्पूर्ण भव संसारमा फैलिन्छ। पहिले कवच पाठ गरी अनि पछि जो पुरुष चण्डी पाठ गर्छ, जहाँसम्म यो पृथ्वी पर्वत वनले युक्त रहन्छ त्यहाँसम्म छोरा नाति आदि त्यसका सन्तान रहन्छन्। संसार छोडेपछि देवताले पनि बस्न नपाउने यस्तो स्थान जो देवीको मणिद्वीप छ सो अवश्य पाउला। महामाया भगवतीका प्रसादले उत्तम रूप पाएर नित्य शिवजीका साथ आनन्द प्राप्त गर्नेछ भनेर यो देवी कवचको 56 श्लोकले वर्णित गरिएको छ। म यसलाई बिट मार्नुभन्दा अगाडि केही संस्कृत श्लोकहरू, अन्तिम श्लोकहरू म पढेर सुनाउँछु। प्राप्नोति पुरुषोत्तम नित्यं महामाया प्रसादतः लभते परम रूपं शिवेन स मोदते। ओम नमः चण्डिकाय। इति बारा पुराणे हरिहर ब्रह्म विरचिते देव्यां कवचं समाप्तम्। अब अर्थ अथवा अर्गला स्तोत्रमको म प्रारम्भ गर्छु। यो पनि हरेक कवच पछि अर्गला स्तोत्रम पाठ गरिन्छ अनि किलक पाठ गरिन्छ। म यसको केही संस्कृत श्लोक लिन्छु र अनि नेपाली अनुवाद पारायण गर्दछु। ओम असिं श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषि अनुष्टुप् छन्द श्री महालक्ष्मी देवता श्री जगदम्बा पितय सप्तशती पाठाङ्गतेन जपे विनियोग। ओम नमः चण्डिकाय। जयन्ती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे, जय भूतार्तिहारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। अब नेपाली रूपान्तरण। ओम चण्डिका देवीलाई नमस्कार छ। हे देवी, जयन्ती रूप, मङ्गला रूप, काली रूप, भद्रकाली रूप, कपालिनी रूप, दुर्गा रूप, क्षमा रूप, शिवा रूप, धात्री रूप, स्वाहा रूप, स्वधा रूप भएकी यस्ती हजुरलाई नमस्कार। हे देवी, हे चामुण्डे, हजुरको जय होस्। प्राणीहरूको पीडा हरण गर्ने भएकी, सम्पूर्णमा एक भाव भइरहेकी हे कालरात्रि हजुरलाई नमस्कार छ। मधु कैटभलाई नाश गर्ने भएकी, ब्रह्माजीलाई वरदान दिने भएकी यस्ती हजुरलाई नमस्कार छ। सौन्दर्य दिनुहोस्, जय दिनुहोस्, शत्रुको नाश गरी बक्सियोस्। महिषासुर दैत्यलाई मारी भक्तलाई सुख सन्तोष दिने भएकी यस्ती हजुरलाई नमस्कार छ। रूप जय यश दिई शत्रुको नाश गर्नुहोस्। रक्तबीज दैत्यलाई मार्ने भएकी चण्डमुण्ड असुरको विनाश गर्ने भएकी यस्ती देवीले मलाई रूप जय यश दिई शत्रुको नाश गरिदिनुहोस्। शुम्भ निशुम्भ धूम्राक्ष दैत्यको मर्दन गर्ने भएकी हजुरले शत्रुलाई मारी मलाई रूप जय यश बक्सियोस्। देवताहरूले चरण कमलमा नित्य पूजा गरिएकी देवताहरूलाई सदा सर्वदा सौभाग्य दिने भएकी हे देवी मलाई रूप जय यश दिनुहोस्। चिन्ता गर्न नसकिने रूप र चरित्र भएकी हे देवी मलाई रूप जय यश दिई शत्रुको नाश गरिदिनुहोस्। सदा सर्वदा भक्तिपूर्वक प्रणाम गर्नेको पाप नाश गर्ने भएकी हे चण्डिके मलाई रूप जय यश दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। हजुरको भक्तिपूर्वक स्तुति गर्नेहरूको रोग नाश गर्ने भएकी हे चण्डिके रूप जय यश दिई शत्रुको क्षय गर्नुहोस्। निरन्तर यस संसारमा भक्तिपूर्वक हजुरको जो पूजा गर्दछ हे दुर्गे तिनलाई रूप यश जय दिई शत्रुको मर्दन गर्नुहोस्। भक्ति गर्नेहरूलाई सौभाग्य भो, आरोग्य भो, अनन्त सुख भो सो बक्सियोस्। शत्रुको नाश गरी रूप जय यश दिनुहोस्। शत्रुसमूहको नाश गरेर ठुलो बल दिनुहोस्। शत्रु नाश गरी रूप जय यश दिनुहोस्। कल्याण गर्नुहोस्। अत्यन्त श्री भो रूप भो जय भो यश भो दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। जसको कमल रूपी पाउमा देवता दैत्यहरूका शिरमा लगाएका रत्नले सदा स्पर्श गरिन्छ। यस्ती हे अम्बिके शत्रुको नाश गरी रूप भो यश भो जय भो बक्सनुहोस्। मनुष्यहरूलाई विद्यमान कीर्तिमान लक्ष्मीवान धनवान गर्नुहोस्। शत्रु मारी रूप जय यश दिनुहोस्। उन्मत्त दैत्यका सम्पूर्ण गर्व नाश गर्ने भएकी हे चण्डिके नम्र भई दण्डवत गर्ने मलाई रूप यश जय दिई शत्रुको नाश गर्नुहोस्। चतुर्भुज रूप स्वरूप भएकी हे देवी चतुर्मुख ब्रह्माजीले बढिया प्रकारले स्तुति गरेकी हे परमेश्वरी हे भगवती मलाई रूप यश जय दिई शत्रुको नाश गरिदिनुहोस्। बार बार श्रीकृष्णजीले पनि भक्तिपूर्वक स्तुति गरिएकी हे देवी मलाई सदाकाल रूप भो जय भो यश भो दिनुहोस्। शत्रुको नाश गर्नुहोस्। हिमालयकी छोरीका पति महादेवले पनि स्तुति गरिएकी हे परमेश्वरी शत्रुको नाश गरी मलाई रूप जय यश दिनुहोस्। इन्द्राणीका पति जो इन्द्रजी छन् तिनले सत्कारपूर्वक पूजा गरिएकी हे परमेश्वरी बैरीको नाश गरी रूप यश जय दिई बक्सियोस्। प्रचण्ड दुई भुजा रूप दण्डले दैत्यको सेकी नाश गर्ने भएकी हे देवी हजुरले मलाई रूप जय यश दिई सदा बैरीलाई मार्नुहोस्। भक्तजनलाई मुक्त गराउने आनन्ददायिनी हे देवी बैरी मारी रूप यश जय दिनुहोस्। कठोर संसाररूपी समुद्रबाट तार्ने भएकी हे देवी कुलीन मनको व्यक्तिमाथि खिन्ने मनोहरा स्त्री दिनुहोस्। यो स्तोत्र पाठ गरी महास्तोत्र 700 श्लोक रूप मन्त्र भएको चण्डी 13 अध्याय जो पाठ गर्दछ त्यो ठुलो श्रेष्ठ सम्पत्ति पाउँछ। अब म यो अर्गला स्तोत्र पनि पढेर यो नेपाली अनुवाद विभिन्न विद्वानहरूले तयार पार्नुभएको र मेरो पिता नारायण प्रसाद सिंहले तयार पार्नुभएको अनुवादलाई संयोजन गरेर मैले यहाँलाई सुनाएँ। यहाँलाई कस्तो लाग्छ? अब म अन्तिम केही श्लोक पढेर बिट मार्दछु। पत्नी मनोरमं देही मनोवृत्तानुसारिणीं तारिणी दुर्गा संसार सागरस्य कुलोद्भवम्।
इदं स्तोत्रं पठित्वा तु महास्तोत्र पठे नर सतु सप्तशती संख्या वरमाप्नोति सम्पादमम। इति श्री मार्कण्डेय देवाम अर्गला स्तोत्र समाप्तम्। अब म किलक पढेर सुनाउँछु, केही श्लोकहरू पढ्छु अनि अन्तिम श्लोक राखेर बिट मार्दछु। त्यसको बिचमा नेपाली अनुवाद यहाँलाई कथा सुनाउँछु। ओम अतम किलक स्तोत्रम। ओम अस्य श्री किलक मन्त्रस्य शिवऋषि अनुष्टुप छन्द श्री सरस्वती देवता श्री जगदम्बा पितयत सप्तशती पाठाङ्गुतं जपे विनियोग। ओम नमः चण्डिकायै। मार्कण्डेयोवाच। विशुद्ध ज्ञानं देहाय त्रिवेदी दिव चक्षुषे श्रेय प्राप्ति निमित्ताय नमो समर्धधारिणीं। सर्वमेतादीनां मेस्तो मन्त्राणामपि किलकं सोऽपि क्षेमवाप्नोति शतं जापे तत्परः। अब म यो सुरुको श्लोक संस्कृत श्लोक पढेँ, अन्तिम श्लोक पनि पढेर बिट मार्ने छु र बिचमा कथा यहाँलाई सुनाउँछु। एकचित्त मनले सुन्नुहोला। मार्कण्डेय ऋषि आज्ञा गर्नुहुन्छ, विशेष गरिकन शुद्ध ज्ञान रूप देह भएका ऋक यजु साम यी तीन वेद रूप नेत्र भएका अर्धचन्द्रमा लगाएका सदाशिवलाई श्रेयका निमित्त प्रणाम गर्दछु। जो पुरुषले सम्पूर्ण मन्त्रको किलक पाठ विषयले जानिकन यो स्तोत्रमा तत्पर भई निरन्तर जप गर्यो भने त्यसले सदा कल्याण पाउँदछ। यस स्तोत्र रूपी मन्त्रले स्तुति गरेकी देवी सदा खुसी हुन्छन्। सम्पूर्ण मारन मोहन उच्चाटन वस्तु पनि सजिलै सजिलै सिद्ध हुन्छ। सदा यो स्तोत्र पाठ गर्ने पुरुषको मन्त्र औषध जप केही नभए पनि सर्व उच्चाटनादि कार्य हुन्छ। बिना जपले उच्चाटनादि कार्य सिद्ध हुन्छ कि हुँदैन भन्ने यो लोकको शङ्का नगर्नु। जो इच्छा गर्यो सो अवश्य सिद्ध हुन्छ भनी महादेवले सम्पूर्ण त्यो चण्डिकाको स्तोत्र रचना गर्दा भए अर्थात् यो पाठ गर्ने पुरुषलाई सिद्धि मिलोस् भनी वरदान दिएको छ। यस स्तोत्रलाई श्री शम्भुले अति गोपनीय राखेका छन्। विधिपूर्वक सदाशिवजीले वरदान दिएको श्री भगवतीको यो स्तोत्र अर्थात् किलक पाठ गर्नाले हुने उच्चाटन आदि सिद्धिहरू बडा पुण्यले पाउँदछ। स्वपुण्य पुरुष सम्पूर्ण कल्याण पाउँदछ, यसमा केही सन्देह छैन। एकाग्रचित्त भई कृष्ण पक्षका चतुर्दशीमा अथवा अष्टमी तिथिमा गुरुको सत्कार पूजा गरी दक्षिणा दिई यो किलक गुरुदेखि सुने। यस्ता प्रकारको महादेवले बताएको यो किलक पाठ गर्यो भने सम्पूर्ण उच्चाटन कार्य सजिलैसित सिद्ध हुन्छ, नत्र हुँदैन। जो पुरुषले यो किलक पाठ नगरी चण्डी पाठ गर्दछ भने त्यो पुरुष सिद्ध भएको छ अथवा गणले सहित भएको छ भने पनि गन्धर्व हुन्छ, यसमा केही शङ्का छैन। अर्थात् पाठ गरेको बिल्कुल फल हुँदैन। यो पाठ गर्ने पुरुषलाई जहाँ जाओस् तापनि कुनै कुराको भय हुँदैन, अपमृत्यु हुँदैन। देहान्त भएपछि पनि त्यो पुरुष मुक्त हुन्छ। यो जानिकन मात्र पाठ गरोस्। यो नजानी पाठ गर्यो भने सो पुरुष नष्ट हुन्छ। यसै कारणले पण्डितहरूले यो श्रेष्ठ भएको किलकलाई जानिकन मात्र प्रारम्भ गर्दछ। स्त्रीहरूमा सौभाग्य आदि जो देखिन्छ सम्पूर्ण तिम्रा प्रसादले नै हो। शुभ स्तोत्र पाठ गर्नलाई योग्य छ। यो स्तोत्र निरन्तर पाठ गर्ने पुरुषलाई अतुल सम्पत्ति हुन्छ। जहाँ तहाँ उपरान्त जुन कामको प्रारम्भ गर्यो त्यो सम्पूर्ण कार्यको सिद्धि हुन्छ। जसको प्रसादले ऐश्वर्य भयो, सौभाग्य भयो, शत्रुका बन्धनदेखि छुट्नुभयो, यस्तो सिद्धि दिने भगवतीको स्तुतिको कसले नगर्ला, कसले नगर्ला, अर्थात् सबैले गर्दछन्। अब मैले यस नेपाली अनुवाद पनि सुनाएँ किलक स्तोत्रमको। अब यहाँलाई मैले यहाँ नभनी नहुने कुरा के हो भने हरेक सप्तसती दुर्गा पाठ गर्दा दुर्गा कवच, अर्गला स्तोत्रम, किलक स्तोत्रम पढिएन भने र कुनै कर्म शुभ कार्य गर्दा पनि यो तीन किलक, अर्गला स्तोत्रम, दुर्गा कवच पढिएन भने त्यसले दिने फल, जो जो कर्म आँटेको त्यसले दिने फल दिँदैन। त्यसकारण यो तीनटा स्तोत्र नपढिकन, कवच, अर्गला स्तोत्रम, किलक नपढिकन कुनै दैविक कार्य नगर्नु भन्ने यसले बताउँछ। र म अब अन्तिम केही श्लोकहरू पढ्दछु। तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभं शैनस्तु जाप्यमाने अस्मि स्तोत्रे सम्पत्तिरुचकै भवतेवं समाग्रीपि ततं प्राभमेवं ततः ऐश्वर्यं यत्प्रसादेन सौभाग्यरोग सम्पदा शत्रुहानि परोमक्ष स्तूयते सानकी जनै। इति भगवत्यां किलकस्तोत्रं समाप्तम्। यो हरेक दिन बिहान, दिउँसो र बेलुका सकेसम्म तिनै पटक बिहान प्रातःकालीन, दिउँसो र बेलुका सन्ध्याकालीन गरिसकेपछि सकभर यो स्तोत्र पाठ गर्नु भन्ने वचन रह्यो। र सप्तसती दुर्गा पाठ गर्दा पनि यो नवरात्रिभरमा पनि यो अनिवार्यतः यो चण्डी पाठ गर्नुभन्दा अगाडि यो पाठ गर्नु भनेर यसले बताउँछ। र अर्को भिडियोमा मैले यो 13 अध्यायबाट वर्णित चण्डी पहिलोदेखि 13 अध्यायसम्मको लाई मैले नवरात्रभर हुने गरी मिलाएर अध्याय मिलाएर म पाठ गर्नेछु। त्यति भाग रहन्छ। र यहाँले मैले अघिल्लो अङ्कमा दुर्गा कवच, किलक र अर्गला स्तोत्रम संस्कृत श्लोक पढेर सुनाएँ। हरेक दिन बिहान यहाँले त्यो भिडियो हेर्नुहोला। मैले सामाजिक सञ्जालमा हालिसकेको छु र युट्युबमा पनि राखिसकेको छु। हरेक दिन यहाँले त्यसलाई खोलेर सुन्नुहोला, एकचित्त मनले सुन्नुहोला र सुनिसकेपछि सक्नुहुन्छ भने यो भिडियोलाई पनि नेपाली कथा दिनदिनै बिहान अथवा सक्नुहुन्छ दिउँसो, सक्नुहुन्छ बेलुका पनि सुन्न सक्नुहुन्छ भन्ने मेरो आशय रहेको छ भन्दै म दहचोकबाट किरण सिग्देल अहिले बिदा हुन्छु। र अर्को चण्डीको 13 अध्यायको खण्डित नवरात्रभर हुने गरी मैले यो चण्डी पाठ अध्याय सुरु गर्ने, नेपाली अनुवाद गर्ने अनुमति वचन दिँदै, अनुमति माग्दै अहिलेलाई बिदा हुन्छु। म दहचोकबाट किरण सिग्देल र यहाँलाई पुनः आग्रह छ, मन परे लाइक गर्नुहोस् र मन परेन प्रतिक्रिया बक्समा किन मन परेन लेख्नुहोस् र सब्सक्राइब बटनमा सब्सक्राइब लेख्न पनि नभुल्नुहोला। र अत्यधिक प्रचार प्रसारको लागि यहाँले मेरो पहिलो भाग दुर्गा कवच, किलक र अर्गला स्तोत्रम पनि र यो विभिन्न अध्यायकालाई पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। जति सेयर गर्यो त्यति नै फल प्राप्तिमा तपाईँको बाटो खुल्दछ भन्ने मेरो विश्वास व्यक्त गर्दै बिदा हुन्छु। प्रणाम, नमस्कार।